हामी बिना त धरती नै चल्न सक्दैन, हामी बिना त यो संसार नै अगाडि बढ्न सक्दैन भन्ने मान्यता भयो। र अहिले आएर फेरि यो माघ 8 गते यो एक वर्षभित्र संविधान जारी गर्ने कुराको सन्दर्भमा सुरुदेखि उनीहरूले पहिले हाम्रो पालामा संविधान जारी हुन नसकेको हुनाले त्यत्रो ठुलो शक्तिको हुँदाहुँदै पनि संविधान जारी गर्न नसक्ने कारणले अब एमाले र काङ्ग्रेसलाई असफल बनाउनुपर्छ भन्ने मान्यता भएको छ। यही मान्यताबाट चलेको हुनाले ऊ कहिले पनि वार्तामा गम्भीर भएन। यो अहिले बाबुराम भट्टराईजीले भन्ने गरेको संसदमा प्रस्तुत गरेको कुरा सोह्रै आना झुटो कुरा, कुनै नयाँ सहमति भएको होइन। यी सहमतिहरू गर्न चाहेको भए हामीले माघ 8 गते 9 गते भनेको 2071 साल होइन, 70 सालको माघ 8 गतेका दिनमा बसेको भए त्यही सहमति हुन्छ। यदि माओवादीले त्यो अडान लिएको भए, सबै कुरा मान्ने गरेको भए हामी संवैधानिक अदालत पनि हुन्छ भन्थ्यौँ, किन हामी त्यही मान्यतामा थियो, कुनै ठुलो कुरो होइन त्यो। अदालतमाथिलाई चाहिँ कसरी स्वच्छ बनाउने।